तरलकोघनत्व र उध्र्वचाप। तरलकोघनत्व र उध्र्वचाप भनेको कस्तो हो भने तपाईलाई मैले एउटा यहाँ फिगरबाट प्रश्न गर्न खोजे र यसैलाई म एउटा क्वेसन बनाउन सक्छु। ल, तरलकोघनत्व र उध्र्वचाप। तरलकोघनत्व र उध्र्वचाप सबभन्दा पहिले हामीले के बुझौँ, उध्र्वचाप भनेको के हो? ल, उध्र्वचाप भनेको पहिले बुझौँ, त्यसपछि तरलकोघनत्व र उध्र्वचाप हामीले बुझ्ने हो। तरलकोघनत्व र उध्र्वचाप, कुनै पनि तरल पदार्थले माथि, जस्तै तपाईँ एउटा बल लिनुस्, हावा भरेको बल, र एउटा काठको कर्क लिनुस्, हैन? काठको कर्कलाई तपाईँ त्यो पानीमा डुबाउनुहोस्। पानीमा डुबाएपछि काठको कर्क पनि माथि आउँछ र त्यो हावा भरेको सानो बल पनि माथि आउँछ। किन माथि आउँछ? हामी भित्र लगेर छोडिदिने बित्तिकै त्यो माथि आउँछ, किनकि त्यो तरल पदार्थले के गर्छ, माथितिर एउटा बल पैदा गर्छ। यसरी कुनै पनि तरल पदार्थले माथितिर धकेल्ने परिणात्मक बललाई के भनिन्छ त? उध्र्वचाप भनिन्छ। अब तरलकोघनत्व र उध्र्वचापसँग रिलेटेड अलिकति कुरो मैले के गर्न खोजेँ यो फिगरबाट मैले तपाईँलाई यसमा हेर्नुहोस्। यसमा अब के गरेको छ त? तरल पदार्थको घनत्व र उध्र्वचाप। यसमा हेर्नुहोस्, तरलकोघनत्व र उध्र्वचाप यसमा के गरेको छ भने पहिलो फिगर, ल क र ख हेर्नुहोस्, चित्र क र खमा, कमा के गरिएको छ, एउटा अन्डालाई शुद्ध पानीमा राखिएको छ र त्यही अन्डालाई अर्को भाँडोमा के गरिएको छ, नुन पानीमा राखिएको छ। अब मैले के गरेँ, त्यो अन्डालाई यसो विचार गर्दाखेरि त्यो शुद्ध पानीमा राखिएको अन्डा के भयो, डुब्यो, जबकि नुन पानीमा राखिएको अन्डा जुन छ त्यो डुबेन। यसबाट के देखियो त, जुन नुन पानीको जो अन्डा छ त्यसको घनत्व बढी छ। घनत्व बढीको भएको हुनाले यसले माथितिर जुन धकेल्ने परिणात्मक बल छ त्यो शुद्ध पानीको भन्दा बढी छ। त्यसकारण यो घनत्व बढी भयो भने तरल पदार्थको उध्र्वचाप पनि बढी हुन्छ भन्ने कुरो प्रष्ट पार्नको लागि मैले यो फिगरलाई तपाईलाई देखाएको छु। अब कुरा आयो, यसै क्वेसनलाई तपाईलाई एक्जाममा यसरी सोध्न सक्छ, दिएको चित्र क र खले के के देखाएको छ प्रश्न पार्नुहोस्। तपाईलाई एक्जाममा यही क्वेसनलाई यसरी सोधियो भने के गर्नुहुन्छ? मैले भर्खर भने चित्र कमा कम घनत्व भएको तरल पदार्थ राखिएको छ जसमा अन्डा डुबिएको छ, जबकि खमा बढी घनत्व भएको तरल पदार्थलाई राखिएको छ जसमा अन्डा के भएको छ त, तैरिएको छ भन्ने कुरो देखाउन खोजिएको छ। यति मात्रै हो। यसमा तल दिएको चित्र क र खले के के देखाएको छ प्रश्न पार्नुहोस् भन्दाखेरि तपाईले प्रश्न रूपमा लेख्नु पर्दा के लेख्नुपर्छ, चित्र कले के देखाउन खोजिएको छ त भन्दाखेरि चित्र कले शुद्ध पानीमा अन्डा डुब्छ, शुद्ध पानीको घनत्व कम भएको हुनाले त्यसले दिने उध्र्वचाप शुद्ध पानी भनौँ न नुन पानी हो त्यो, अथवा कुनै बढी घनत्व भएको तरल पदार्थ हो जसले दिने उध्र्वचाप बढी हुन्छ। त्यसकारण खमा जुन बढी घनत्व भएको तरल पदार्थ छ त्यसले दिने उध्र्वचाप बढी भएकोले खमा अन्डा तैरिएको छ, जबकि कमा कम घनत्व भएको तरल पदार्थ भएको हुनाले त्यसमा अन्डा के भएको छ, डुबेको छ भनेर हामीले त्यसलाई देखाउने हो। अब उध्र्वचापको परिभाषा जसरी मैले बुझाएँ, तरल पदार्थले माथितिर धकेल्ने परिणात्मक बललाई उध्र्वचाप भनिन्छ। तरलको उध्र्वचाप घनत्वसँग समानुपातिक हुन्छ है। You is directly proportional. कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको उध्र्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसलाई तपाईलाई अझ अलिकति मैले प्रश्न पार्न खोजेँ। अब कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको उध्र्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसमा यसो भाषा पढ्दाखेरि तपाईले प्रश्न नभएको हुन सक्छ, त्यसलाई मैले अब प्र्याक्टिकल गरेर पनि हेर्न सक्छु। यसलाई हामी कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले, जस्तै एउटा मैले तपाईलाई गरेर देखाउन खोजेँ कि एउटा ढुङ्गालाई हावामा यसको तौल लिँदाखेरि हावामा तौल कति देखियो थाहा छ तपाईलाई? मैले यसको हावामा तौल लिँदाखेरि 30 न्युटन अथवा यसको मानिलिऊ 5 न्युटन अथवा 50 न्युटन अथवा 100 न्युटन। अब यसलाई मैले के गरेँ, एकचोटि फेरि त्यसलाई पानीमा डुबाएँ। अब यसले हावामा जति तौल देखाइरहेको थियो, यो स्प्रिङ ब्यालेन्स हो हैन, स्प्रिङ ब्यालेन्स है, स्प्रिङ ब्यालेन्स, अनि स्प्रिङ ब्यालेन्सले हामीलाई कुनै पनि वस्तुको वेट लिनलाई मद्दत गर्छ भन्ने कुरो तपाईहरुलाई थाहा होला। अब हावामा यो वस्तुको वेट लिइसकेपछि अब यो वस्तुलाई मैले के गरेँ त ठ्याक्कै पानीमा डुबाएँ। तर भयो के, यसलाई ओभरफ्लो can पनि भन्छ। ओभरफ्लो भनेको यसमा बढी भएको पानी बगेर जान्छ, त्यसकारण युरेका क्यानको नाम अर्को ओभरफ्लो can पनि हो है। अनि अब मैले के गरेँ, हावामा यो स्टोनलाई वेट लिइसकेपछि यसलाई के गरेँ, बाहिर के अरे पानीमा डुबाएँ। पानीमा डुबाउँदा मैले के महसुस गरेँ कि हावामा यसले मानिलियो 50 न्युटन तौल देखाएको थियो भने यो पानीमा जाँदाखेरि यसले देखाउने तौल जो हो त्यो घटेर गयो, 40 न्युटन देखायो। अनि उसले के भनेछ, डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको उध्र्वचाप तरल, यसलाई यसमा हामी डुबाउँदा कति यसको वेट घटेर गयो त। जस्तै 50 यहाँ थियो भने यहाँ कति भयो त, मानिलियो यहाँ 50 न्युटन थियो त यहाँ कति भयो 40 न्युटन। कति न्युटनले घट्यो, 10 न्युटनले। यहाँ 50 न्युटन हावामा देखाइरहेछ, यहाँ 40 न्युटन हो। त 40 न्युटन देखाएपछि यसको 10 न्युटन जो वेट घट्यो त यसले तरल पदार्थ कति विस्थापन गर्यो यहाँ, त यहाँ विस्थापित गर्ने जो तरल हुन्छ यहाँ कतिले घट्यो, 50बाट 40 भनेपछि 10ले घट्यो। त जति यसको तौल घट्यो त्यति नै यसले यहाँ पानी के गर्छ त विस्थापन गर्छ। क्लियर भएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। कुनै पनि तरल पदार्थमा कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले, मैले पूर्ण रूपले डुबाएँ, पूर्ण रूपले डुबाउँदाखेरि विस्थापित हुने तरलको तौल जति हुन्छ त्यति नैले त्यो वस्तुले माथितिर त्यसलाई धकेल्छ। जस्तै अहिले यो 10 न्युटनको तरल पदार्थ यहाँ विस्थापित भयो हैन, 10 न्युटन पानी बाहिर निस्क्यो त यसको तौल पनि कतिले घट्यो, 10ले नै घट्यो। क्वेसनले के अरे प्रिन्सिपलले त्यही भनेको छ, आर्किमिडिज प्रिन्सिपलले कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको उध्र्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसैलाई आर्किमिडिजको प्रिन्सिपल भनिन्छ। यसलाई प्रश्न पार्नलाई एउटा तपाईलाई मैले न्युमेरिकल यही चित्रलाई गरे। यहाँ यसको हावामा तौल 30 न्युटन छ, पानीमा यसको तौल कति दिएको छ यहाँ 25 न्युटन दिएको छ र यहाँ विस्थापित पानीको तौल 5 न्युटन छ। यही चित्र हो, हेर्नुस् है। अब यो चित्रबाट मैले तपाईलाई दिएको चित्रमा ल हेर्नुस् त, हावामा ढुङ्गाको तौल 30 न्युटन छ, यहाँ W1 30 newton, पानीमा जोख्दा यसको वेट कति आयो 25 न्युटन आयो। विस्थापित तरल कति, यसले कति, जब हामीले ढुङ्गालाई यसमा डुबायो, डुबाएपछि यो पानी माथि चढ्छ हैन, किनकि यसले आफ्नो आयतन बराबरको पानीलाई त विस्थापन गर्छ। जब आफ्नो आयतन बराबरको पानीलाई विस्थापन गर्छ अनि यो युरेका क्यानबाट ओभरफ्लो भएर यो बिकरमा जम्मा हुन्छ र यो बिकरमा मैले प्यान ब्यालेन्समा यो बिकरलाई राखेको छु हैन, प्यान ब्यालेन्समा ठ्याक्कै यो बिकरको वेट र प्यान ब्यालेन्सको पहिले मिलाइदिएको छु, कति पानी आउँछ त्यसको वेट मात्रै यो प्यान ब्यालेन्सले मलाई दिन्छ हैन। यो बिकर सहितको वेट मैले यसमा एडजस्ट गरिदिएको छु प्यान ब्यालेन्समा। अब जब मैले यो ढुङ्गालाई यसमा डुबाएँ, डुबाउने बित्तिकै के भयो त भन्दाखेरि आफ्नो भोल्युमले, आफ्नो आयतनले गर्दा यो ढुङ्गाले केही पानीलाई विस्थापन गर्यो। विस्थापन गरेपछि केमा गएर जम्मा भयो, बिकरमा गएर जम्मा भयो। जब बिकरमा जम्मा भयो अनि बिकरको पानी मैले वेट गरेँ त विस्थापित तरलको तौल मैले त्यही लेखेँ त्यहाँ हेर्नुहोस् त, हावामा ढुङ्गाको तौल कति भयो 30 न्युटन। यो पानीमा तौल कति देखाएको छ ल हेर्नुहोस् 25 न्युटन। विस्थापित तरलको तौल कति छ 5 न्युटन हैन। त उध्र्वचाप भनेको मैले के भनेको थिएँ भने जति तरल विस्थापन गर्छ त्यति नै उध्र्वचाप दिन्छ। त उध्र्वचाप इक्वल टु हावामा तौल माइनस पानीमा तौल, यो माइनस हो है, हावामा तौल माइनस पानीमा तौल।
अब 30 माइनस 25 भनेको 5 न्युटन भनेपछि उध्र्वचाप 5 न्युटन हो भने विस्थापन गरेको पानी पनि कति हुनुपर्छ? 5 न्युटन नै हुनुपर्छ भन्ने कुरो मैले बुझाउन खोजेको। तपाईलाई यसलाई एक्जाममा के सोध्छ भने कुनै वस्तुको ढुक 30 न्युटन छ, यहाँ 25 न्युटन छ भने यसले कति पानी विस्थापन गर्छ, यो ढुङ्गामा कति उध्र्वचाप लाग्छ हैन? दिएको चित्रबाट यो 5 न्युटन त्यहाँ दिएको हुँदैन। अनि तपाईलाई सोध्छ दिएको चित्रबाट निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर 1 मा यसले कति पानी विस्थापन गर्छ हैन, यसले कति दिएको चित्रमा कति पानी विस्थापन गर्छ, कति पानी विस्थापन गर्छ हैन। ढुङ्गामा लाग्ने उध्र्वचाप कति हुन्छ, ढुङ्गामा लाग्ने ढुङ्गालाई पानीमा लाग्ने उध्र्वचाप कति हुन्छ भनेर तपाईलाई सोध्छ। कुनै बेला उध्र्वचाप यहाँ दिइसकेको हुन्छ, हावामा तौल दिन्छ, पानीमा तौल कति हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। त सबैलाई समराइज गरेर मैले यसैमा सिकाउन खोजे। यसले कति पानी विस्थापन गर्छ, यसले तपाई देखिसक्नुभयो 30 छ, वेट 25 न्युटन भयो, यसले विस्थापन गर्ने पानी 5 न्युटन हुन्छ। यसले कति उध्र्वचाप दियो त पानीको जति विस्थापन भयो त्यति उध्र्वचाप दियो। यसबाट हामीले यति बुझिसक्यो, that's all. त यसरी उध्र्वचाप इक्वल टु 5 न्युटन र विस्थापित तरलको तौल पनि 5 न्युटन छ। त आर्किमिडिजको सिद्धान्तमा आधारित उपकरणहरू प्रयोग के के हो? पनडुब्बी जहाज चलाउनको लागि, तातो बेलुन उडाउनको लागि, हाइड्रोमिटर बनाउनको लागि, समुद्रमा पानी जहाज उतार्नको लागि के को प्रयोग गरिन्छ त? के को प्रयोग गरिन्छ? आर्किमिडिजको प्रिन्सिपलको प्रयोग गरिन्छ। अब हामी प्लवनको नियम, ल अफ फ्लोटेसन भनेको के हो? प्लवनको नियम भनेको के हो? तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ, यसैलाई प्लवनको नियम भनिन्छ। कुनै पनि वस्तु तरलमा उत्रिन्छ भने त्यसको 10 न्युटन तौल छ भने उसले 10 न्युटन पानी नै विस्थापन गर्यो। अघि ढुङ्गाले 5 न्युटन गरेको थियो, तपाईले देखिसक्नुभयो, तर ढुङ्गाको तौल 30 न्युटन थियो। ढुङ्गाले पनि 30 न्युटन तौल पानी विस्थापन गर्न सकेको भए ढुङ्गा पनि तैरिन्थ्यो, तर यथार्थमा त्यस्तो हुँदैन। ढुङ्गाले आफ्नो तौल बराबरको पानी कहिले पनि विस्थापन गर्न सक्दैन, आफ्नो पिण्ड बराबरको पानी के आफ्नो आयतन बराबरको पानी उसले विस्थापन गर्न सक्छ। तसर्थ विस्थापित तरलको तौल इक्वल टु उत्रने वस्तुको तौल भयो भने हामी त सबैजना पानीमा पौडी खेल्न किन सक्दैन? किनकि जोसँग सिप हुन्छ, आफ्नो 60 केजीको तौल छ, ऊ आफ्नो 60 केजीको तौल बराबरको पानीलाई त्यो पोखरीमा के अरे इनारमा जुन भनौँ न पानी भएको ठाउँमा स्विमिङ पुलमा यदि पानी विस्थापन गर्न सक्यो भने त्यो मान्छे तैरिन सक्छ। तर जोसँग त्यो सिप छैन, पानी विस्थापन गर्न सक्ने सिप छैन, त्यो मान्छे पौडी खेल्न सक्दैन र त्यसले त्यति पानी विस्थापन गर्न सक्दैन र त्यो पानीमा उत्रिन सक्दैन। अब हावा भरेको सानो बल र एउटा कर्क काठको पानीमा तैरिनुमा के फरक छ? यसलाई मैले प्रष्ट चित्रबाट तपाईलाई देखाउन खोजे। यसलाई यसरी मैले बुझाउन खोजेको कुरो के हो भने इक्जाममा आउने प्रश्न ल हेरौँ। यहाँ एउटा कर्क यहाँ पानीमा, यो कर्क हो, ल हेर्नुस्, यो काठको कर्क हो हैन, यो काठको हैन कर्क हो। यो काठको कर्क पानीमा डुबेको छ हैन। यसमा क्वेसनले भने अनुसार है, यसमा र यसमा हेर्नुस्, ल हेर्नुस्, यसमा क्वेसनले के भनेको छ? हावा भरेको सानो बल, हावा भनेको सानो बल यो र एउटा कर्क काठको पानीमा तैरिनुमा के फरक छ? फरक यही छ, तपाईले पिक्चरमा राम्रोसँग प्रष्ट रूपमा देख्नुभयो, कर्क पनि पानीमा तैरेको छ र त्यो हावा भरेको बल पनि पानीमा तैरेको छ, तर फरक यति छ, काठको कर्क हैन, काठको कर्क पानीमा तैरँदाखेरि उसको बढी भाग पानीभित्र डुबेको हुन्छ, जबकि हावा भरेको सानो बल हावा भरेको सानो बलको थोरै भाग मात्र पानीमा डुब्छ। त्यसलाई लेख्नु पर्दा कसरी लेख्ने त? बल हलुका भएकाले यसले थोरै पानी विस्थापन गर्दा नै यसको तौल बढी भएकाले, है, बल हलुका भएकोले यसले थोरै पानी विस्थापन गर्दा नै यो तैरिन्छ। लेखाइ अलिकति यहाँ मिस्टेक छ। यसको तौल बढी भएकोले बलले भन्दा काठको कर्कले बढी पानी विस्थापित गर्न सके मात्र उत्रिने भएकाले यसको बढी भाग पानीमा डुब्छ, है। यसको तौल बढी भएकोले बलले भन्दा गर्दा नै यो तैरिन्छ। भन्न खोजेको के हो भने बल हलुका भएकोले यसले थोरै पानी विस्थापित गर्दा नै तैरिन्छ, किनकि उसको तौल नै कम छ, आफ्नो तौल बराबरको तरल विस्थापित गर्नु पर्यो, अनि थोरै पानी विस्थापित गरे पनि यसको तौल बराबरको पानी पुग्छ, यसको पिण्ड बराबरको पानी पुग्छ। जबकि यो त कर्क त भारी छ, अनि उसलाई त कोन बढी पानी विस्थापन गर्नु पर्यो, अनि बढी त हेर्नमा ठुलो भएर पनि भएन, यस हेर्नमा ठुलो यही छ, तर के भयो त यसको भाग बढी पानीमा डुब्छ, किनकि यसले आफ्नो तौल बराबरको पानी विस्थापन गर्नको लागि पानीमा आफ्नो बढी भाग चाहिँ पानीभित्र डुबाउनु पर्छ, अनि बढी पानी विस्थापन हुन्छ, अनि मात्रै यो पानीमा तैरिन्छ। त्यही लेखेको छ, बल हलुका भएकोले यसले थोरै पानी विस्थापित गर्दा नै यसको तौल सँग बराबर हुन्छ, जबकि सानो बलको तौल कम हुन्छ र जबकि काठको कर्कको तौल बढी हुन्छ। यसले बढी पानी विस्थापन गर्नुपर्छ र बढी पानी विस्थापन गर्न सके मात्र उत्रिने भएकाले यसको बढी भाग पानीमा डुब्छ। तसर्थ बलको भन्दा काठको अथवा काठको कर्कको बढी भाग पानीमा डुब्छ। यसमा यति नै हो हामीले बुझ्नुपर्ने कुरो। अब वायुमण्डलीय चाप, पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने तौललाई, हावाको तौललाई वायुमण्डलीय चाप भनिन्छ। अब समुद्रको सतहमा वायुमण्डलीय चाप हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चापको कारणले वायुमण्डलीय चापमा आधारित उपकरण 700, समुद्रको सतहमा वायुमण्डलीय चाप कति हुन्छ त? 760 mm of Hg हुन्छ। Hg त्यहाँ mm of Hg हो, त्यहाँ TG लेखे जस्तो छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चापको कारणले वा वायुमण्डलीय चापमा आधारित उपकरणहरू के के हुन्छ? वायुमण्डलीय चाप भनिन्छ, हैन। वायुमण्डलीय चापमा आधारित उपकरणहरू कलममा मसी भर्न, सिरिन्जमा औषधि भर्न, हावा भर्ने पम्प, साइकलमा हावा भर्ने पम्प चलाउन आदि। पानी तान्ने पम्प, पानी तान्ने पम्प बनाउन पनि के को प्रयोग गरिन्छ त? वायुमण्डलीय चापकै प्रयोगको आधारमा तिनीहरू बनाइन्छ। अब यसको अलिक डिटेल हामी हेरौँ।